महाभारतको वन पर्वको तीर्थयात्रा गमन पर्व है, अति दिव्य कथाहरू छन्। अब मेरो लाइभमा सबैजना मेरो नियमित जति श्रोताहरू हुनुहुन्छ, सबै नयाँ नयाँ भक्तजनहरू जोडिँदै जाउँ। 1 घन्टा म दिव्य लाइभमा बस्छु। सब्सक्राइब पनि गरिदिँदै जानुहोला मेरो गार्गी चौलागा युट्युब च्यानललाई। यो प्रसङ्ग के छ भन्दा महाभारतको वन पर्वको तीर्थयात्रा गमन पर्वमा यहाँ लोमस मुनिले युधिष्ठिर महाराजीलाई दिव्य कथाहरू प्रसङ्गहरू यहाँ बताइराख्नु भएको प्रसङ्ग छ। अगस्त्य मुनिले यो अध्यायमा चाहिँ 91औं अध्यायमा चाहिँ यो 98 अध्यायमा चाहिँ धन प्राप्तिको लागि अगस्त्य, श्रुतसर्वा, वृद्धनस्व र त्रसदस्यु आदिको पासमा जानुभएको प्रसङ्ग छ। अगस्त्य मुनि है, यो लोपमुद्राको बिहापछिको कथा। तत्पश्चात यो 91औं अध्यायमा चाहिँ अगस्त्यजीको इल्वलको यहाँ धन लिनको लागि जानुभयो, इल्वल कहाँ जानुभयो धन लिनका लागि है, धन प्राप्तिको लागि। र वातापी र इल्वलको वध यो कथा छ यो अध्यायमा। र लोपमुद्राको पुत्र प्राप्ति र श्रीरामको द्वारा हारिएको जुन तेजको परशुरामजीको जुन तीर्थ स्नानको पुनः प्राप्ति भएको कथा छ यस अध्यायमा। र यो अब म 100 अध्यायतिर लागेँ। यहाँ चाहिँ वृत्तासुरबाट त्रस्त देवताहरूको मरीचि महर्षि दधीचीको अस्थिदान एवं वज्रको निर्माण, यी कथाहरू बताउनु भएको छ युधिष्ठिर महाराजीलाई लोमस मुनिले है। यी कथाहरू सबै विस्तारपूर्वक म बताउँछु। सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा अझै जोडिँदै जानुहोला, लाइक गरिदिँदै जानुहोला। म मात्र 1 घन्टा मात्रै लाइभमा बस्छु है। हजुरहरूलाई मैले जानकारी दिएको, म 1 घन्टा लाइभमा बस्छु, पुनः 20 मिनट विश्राम गर्दै आज दिनभरि महाभारतकै कथा हुन्छ। जोडिँदै जाउँ है। 11 जना जोडिनुहोस्, स्वागत गरेँ। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र यहाँ यो 98औं अध्यायदेखि है, अघि बत्ती पनि गयो, नेट पनि स्लो भयो, चलेन, त्यस कारण मैले लाइभ काट्नु पर्यो। अब फेरि पनि आइसकेकी छु, जोडिँदै जानुहोला। लोमस मुनिले भन्नुहुन्छ, ततो जगाम कौरव्य सोगस्त्यो भिक्षितुं वसु श्रुतर्वाण महीपालं यं वेदाभ्यधिकं नृपहि। हे कुरुनन्दन, हे युधिष्ठिर, त्यसपछि अगस्त्यजी धन माग्नको लागि महाराज श्रुतर्वाको नजिक जानुभयो। धन त चाहियो, अनि अगस्त्य पनि श्रुतर्वाको नजिक जानुभयो। र जसले सब राजाहरूबाट अधिक वैभव सम्पन्न प्राप्त गरेका थिए। सविदित्वा तु नृपति कुम्भयोनिमुपागतं विषयान्ते समामहसहमात्य प्रतिगृह्णात् सुसत्कृतम्। राजाको जब यो थाहा भयो कि महर्षि अगस्त्य मेरोमा आइरहेछन् भन्ने कुरा चाहिँ राजाले जब थाहा पाउनुभयो, श्रुतर्वाले है, सबैजना जोडिनु थाहा पाउनुभयो, मन्त्रीका साथमा उनी राज्यको नजिक गएर ती मुनिलाई, अगस्त्य मुनिलाई स्वागत सत्कार गरे राजा श्रुतर्वाले। तस्मै चार्घं यथान्याय मानीय पृथिवीपति प्राञ्जलि प्रयतो भूत्वा पप्राक्षागमने रिथितामे। भूपाल श्रुतर्वाले उनका लागि यथायोग्य के गरे त, अगस्त्यको लागि अर्घ दिए है, अर्घ दिए। विनीत भावले हात जोडेर मेरो राज्यमा किन आउनुभयो भनेर प्रश्न गर्नुभयो। कसले? श्रुतर्वाले। कसलाई? अगस्त्य मुनिलाई। हेर्नुहोस् है, कस्तो अचम्म अचम्मका कथा छन् है महाभारतमा। जोडिँदै जाउँ त प्रभु, सबैजना 37 जना जोडिनुभयो, एकजनाले लाइक गर्नुभएको छ, लाइक गर्न नभुल्नुहोला, सब्सक्राइब गरिदिन नभुल्नुहोला है सबैले मेरो यो युट्युब च्यानललाई। अब अगस्त्य मुनिले भन्नुभयो, वृत्तार्थी नमनु प्राप्तं विद्धि मां पृथिवीपति यथाशक्त्य विहिंस्यान्यान् संविभागं प्रयच्छमि। हे पृथ्वीपति, हे महाराजे, तिमीलाई थाहा हुनुपर्छ कि म त धन लिनको लागि आएको हुँ। अगस्त्य मुनिले श्रुतर्वालाई भन्नुभयो। दोस्रा प्राणीहरूको कष्ट नदिँदै यथाशक्ति कसैलाई पनि कष्ट नदिकन यथाशक्ति तिमीले जुन जति धनको अंश छ त्यो अंश चाहिँ मलाई देऊ न, म त धन लिनको लागि आएको हुँ भन्नुभयो अगस्त्य मुनिले श्रुतर्वा राजासँग है। त्यसपछि लोमस मुनि भन्नुहुन्छ, तताय व्ययौ पूर्णौ तस्मै राजन्यवेदयते अतो विद्वानुपादत्स्व यदत्र वसुमन्यसे। हे युधिष्ठिर, तब राजा श्रुतर्वाले महर्षिको सामने आफ्नो आय व्ययको पुरा बेहोरा राखिदिए। आफ्नो आय व्यय जे जति छ त्यो सबै बेहोरा राखिदिए है श्रुतर्वाले। अनि त्यसपछि दिएर भने, हे ज्ञानी, हे महर्षि, यो धनबाट जो ठिक सम्झिनुहुन्छ, जे जे ठिक लाग्छ त्यो लैजानुहोस्। सबै आय व्यय राखिदिएपछि भने ती राजाले है। 39 जना जोडिनुभयो। सबैलाई मैले नमन गरेँ, स्वागत गरेँ। मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भइरहेछ, लाइक गरिदिन नभुल्नु होला है प्रभु। मेरो युट्युब च्यानललाई पनि माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिँदै जानुहोला। सबैले ल त सबैले सब्सक्राइब गरिदिउँ त एकपटक, लाइक पनि गरिदिउँ है। बिस्तारै बिस्तारै सबै अहिले 49 जना पुग्नुभयो, नमन गरेँ। हेर्नुहोस्, अब भने ती श्रुतर्वाले जे मन लाग्छ त्यो धन लैजानुहोस्। तताय व्ययौ दृष्टा समौ सममतिरि द्विजः सर्वथा प्राणिनं पीडामुपादानादमन्यतः। ब्रह्मर्षि अगस्त्यको बुद्धि सम थियो है अगस्त्यको बुद्धि। उनले आय र व्यय दुईलाई बराबरी देखे। जुन आय र व्यय, धनको आय पनि र व्यय पनि बराबरी देखे। अनि विचार गरे कि यसबाट थोडा पनि धन लिएर दोस्रो प्राणीको सर्वथा कष्टै हुनसक्छ। यो थोरै धन लिएर पनि यो त प्राणी अर्को प्राणीलाई कष्टै हुनसक्छ, विचार गर्नुभयो। सश्रुतर्वाणमादाय बृध्नस्वमगमत्ततः सचतौ विषयस्यान्ते प्रतिगृह्णात् यथाविधि। तब ती श्रुतसर्वाको साथमा लिएर राजा फेरि श्रुतसर्वालाई पनि साथमा लिएर ती बृहदनस्वको नजिकमा जानुभयो र उनले पनि आफ्नो राज्यको सीमामा आएको देखेर दुवै सम्माननीय अतिथि अगस्त्य र श्रुतर्वा राजा यस्तालाई देखेपछि विधिपूर्वक स्वागत गरेर आउने कुरा किन आउनु भएको रहेछ त्यो सबै कुरा यहाँ स्वागत गर्नुभएको छ। तयोरर्घं च पाद्यं च वरदनस्य प्रत्यवेदयते अनुज्ञाप्य च प्रपक्ष प्रयोजनमुपक्रमे। बृहदनस्वले पनि ती दुवैलाई अर्घ पनि दिए, पाद्य पनि दिए। फेरि उनको आज्ञाले त्यहाँ किन आउनु भएको रहेछ दुवैजना भनेर ती अतिथिलाई सोध्न थाल्नुभयो। कसले? बृहदनस्व है। कस्तो कस्तो अप्ठ्यारो नामहरू छ हेर्नुहोस् त। यो महाभारतको वन पर्वको तीर्थयात्रा पर्वको 98औं अध्याय है। 51 जना जोडिनुभयो। सबैलाई मैले हृदयबाट नमन गरेँ। एक लाइक गरिदिन चाहिँ नभुल्नु होला है। म 1 घन्टा मात्रै लाइभमा बस्छु। एक लाइक गरिदिनु होला, माया गरिदिनु होला मेरो यो च्यानललाई र सब्सक्राइब पनि गरिदिनु होला मेरो यो गार्गी चौलागाईलाई है। सबैले स्वागत गरेँ, सबैलाई नमन गरेँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो नियमित हजुरहरू हुनुहुन्छ कि म अघि नै आउँथेँ 10 बजेदेखि लाइभमा, मेरो नेट भएन, नेट चलेन, स्लो भयो। त्यसपछि म फेरि दोहोऱ्याएर आएँ एकछिन रेस्ट गरेर है। 57 जना जोडिनुभयो, नमन गरेँ। अति पवित्र कथा छ यो महाभारतको। लोमस मुनिले तीर्थयात्राका क्रममा युधिष्ठिर महाराजीलाई दिव्य कथाहरू बताइराख्नु भएको छ है। यो प्रसङ्ग पनि मैले हजुरहरूलाई जानकारी दिएँ। 50 जना पुग्नु भएको छ, नमन गरेँ है। लाइक गरिदिन नभुल्नु है प्रभु। नयाँ हुनुहुन्छ कि पुरानाहरू जति जति जोडिनु भएको छ हाम्रो नियमित श्रोताहरू सबैलाई मैले स्वागत गर्दैछु। यहाँ हेर्नुहोस् त के भन्नुभयो भने अब कि आउनुको प्रयोजन सोधे कसले त? बृहदनस्वले है, स्वागत गरेर। लोमसले भन्नुहुन्छ, अत आय व्ययो पूर्णौ ताभ्यां राजन्यवेदयते अतो ज्ञाता तु गृह्णीतं यदत्र व्यतिरिच्यते। युधिष्ठिर, तब राजा बृहदनस्वले उनी दुवैका सामने फेरि उनले पनि आय व्यय पुरा विवरण राखिदिए र भने तपाईँ दुईलाई यसमा जो धन अधिक लाग्छ त्यो बढी भएको धन लिएर जानुहोस्, जो धन छ त्यो लैजानुहोस् भने बृहद्नश्वले पनि है। त्यसपछि ततायौ व्ययौ दृष्टा समौ सममतिर्द्विजा सर्वथा प्राणिनां पीडामुपादान नदामन्यतः। तब समान बुद्धिवाला ब्रह्मर्षि अगस्त्य उस समय विवरणमा आय र व्यय बराबर देखे, यो निश्चय गरे कि यसमा यदि थोरै पनि धन दोस्रो प्राणीहरूको लागि त सर्वथा कष्ट नै हुन्छ। त्यहाँ पनि त्यस्तै देखे है, बृहद्रश्वले देखाएको धनमा पनि त्यो लाने इच्छा गरेनन्। पौरुकुत्सं ततो जग्मुस्त्र सदस्युं महाधनम् अगस्त्यश्च श्रुतर्वाच बृहद्नश्वश्च महीपतिः। अचम्म अनौठा कथा छन् है, जोडिँदै जानु होला। 1 घन्टा मात्रै लाइभमा बस्छु, 53 जना जोडिनुभयो, स्वागत गरेँ मैले हृदयदेखि। प्रभु लाइक गरिदिन नभुल्नुहोला है, मैले भनिरहेको छु हजुरहरू सबैले जति जोडिनु भएको छ नि यो च्यानललाई पनि माया गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला। भर्खर चल्दै आएको यो च्यानल छ, सबैलाई मैले हृदयदेखि स्वागत गरिरहेको छु, सबैजनालाई नमन गरिरहेको छु। अति पवित्र कथा महाभारतको कथा सुन्दै हुनुहुन्छ, सबैको जय होस् है। तब अगस्त्य श्रुतर्वा बृहद्नश्व तिनैजना के गर्न थाले त भन्दा पुरुकुत्स नन्दन है, पुरुकुत्स नन्दन महाधनी त्रसदस्युको पासमा जानुभयो। अब महाधनी त्रसदस्युको पासमा जानुभयो। त्रसदस्युस्ततां दृष्टा प्रतिगृह्णाति यथाविधि अभिगम्य महाराजा विषयान्ते महामना अर्चयित्वा यथा न्यायमीक्ष्वाकु राजसत्तमः समस्तांस ततो पृच्छत प्रयोजनमुचक्रमे मुपक्रमे। त्रसदस्युको पासमा जानुभयो। महाराज भूपालले श्रेष्ठ इक्ष्वाकु वंशी महामना त्रस्यदंशुले, इक्ष्वाकु महामना हुनुहुन्छ है, उनले आएको देखेर राज्यको समीप गएर ती तिनैजनालाई विधिपूर्वक स्वागत गर्नुभयो, सत्कार गर्नुभयो। सबैलाई मेरो राज्यमा आउनुको प्रयोजन के होला महाराज, हे मुनिवर भनेर नम्र भावले विनीत भावले प्रश्न सोध्नुभयो। कसले त? त्रसदस्युले है। जोडिँदै जानु होला, 38 जना पुग्नुभयो, सबैलाई नमन गरेँ, सब्सक्राइब गरिदिँदै पनि जानुहोला। अगस्त्यले बताउनुभयो, वित्तकामानिह प्राप्तान् विद्धिना पृथिवीपते यथाशक्य विहिंसान्यान् संविभागं प्रयच्छनः। हे पृथ्वीपति, हजुरलाई थाहै होला कि हामी धनको कामनाले यहाँ आइरहेछौँ, हामी धनको कामनाले यहाँ आइरहेछौँ। हजुरले दोस्रो प्राणीहरूको लागि पीडा नदिँदै यथाशक्ति आफ्नो धनको केही भाग चाहिँ हामी सबैलाई देऊ न भन्नुभयो अगस्त्य मुनिले। हेर्नुहोस् त राजा त्रस्यदस्युसँग है, कस्तो पवित्र कथा छ। जोडिँदै जाउँ, म 1 घन्टा मात्रै लाइभमा बस्छु है, सबैजनालाई मैले यो जानकारी दिइरहेको छु। जोडिँदै जानुहोला, सबै भर्सक सब जोडिँदै जानुहोला है। अब लोमस मुनिले भन्नुहुन्छ, अताय व्ययो पूर्णौ तेषां राजा न्यवेदयति एतज्ज्ञात्वा ह्युपादत्थं यदत्र व्यतिरिच्यते तताय व्ययो दृष्टा समौ सममतिर्द्विजाः सर्वथा प्राणिनां पीडामुपादानदमन्यतः। त्यसपछि हे युधिष्ठिर, तब राजाले आफ्नो सबै त्यहाँ पनि आफ्नो आय व्ययको विवरण देखाइदिए। त्यो सम्झेर जो धन शेष बचेको छ त्यो तपाईँहरू लैजानुहोस्। अब आय व्यय हेर्दा बाँचेको धन लैजानुहोस् भन्नुभयो। समबुद्धिवाला महर्षि अगस्त्यले पनि त्यहाँ आय व्ययको लेखा बराबर देख्नुभयो। आय व्यय दुइटै बराबर छ त्यहाँ पनि, हेर्नुहोस् है। अब दोस्रो प्राणीको लागि यो धनले पनि कष्ट हुन्छ, यो बराबरी छ, अर्कोको लागि कष्ट हुन्छ भने यो लानु उचित छैन। तत सर्वे समुत्थाय ते नृपास्थं महामुनि इदमुचुर्महाराजा समवेक्ष्य परस्परं। है कस्तो राम्रो कथा आइरहेछ, हजुरहरू सबैजना जोडिरहनु होला है। यहाँ लोमस मुनि चाहिँ धन लिनको यहाँ अगस्त्य मुनि जानुभएको प्रसङ्ग है त्रसदस्यु कहाँ। त्यसपछि मिलेर एक दुसराले के भन्न थाल्यो भने यस प्रकार अगस्त्यले बोल्न थाल्नुभयो, अयं वै दानवो ब्रह्मन् इल्वलो वसुवान भुवि तमतिक्रम्य सर्वेद्य वयं सार्थामै वसु। हे ब्राह्मण, अब के गर्नु पर्यो भने यो इल्वल दानव यो पृथ्वीमा सबैभन्दा बढी धनी छ। इल्वल दानव है सबैभन्दा बढी धनी छ पृथ्वीमा। अब बरु त्यस कहाँ चाहिँ जाउँ न, इल्वल कहाँ चाहिँ जाउँ न। कसले भन्नुभएको? अगस्त्यले है। इल्वल कहाँ जाउँ भन्नुभयो। ल हेर्नुहोस् है, भन्दै पनि हुनुहुन्छ। त्यसपछि यहाँ भन्नुहुन्छ अब सबै त्यहाँ गएर धन मागौँ। लोमसले भन्नुभयो तेषां तदासीदुचितमिल्वलस्यैव वीक्षणं ततस्ते सहिता राजन् इल्वलं समुपाद्रवने। युधिष्ठिर, यो समय सबको इल्वल कहाँ गएर याचना गर्नु ठिक छ, सबैजना बरु इल्वल चाहिँ सबैभन्दा धनी छ, त्यहाँ गएर धनको याचना गर्नु बरु ठिक छ, यो समय चाहिँ यही उचित छ भनेर सबैजनाको सल्लाह भयो है। यहाँ हेर्नुहोस्, जोडिँदै जानु होला, अचम्मको कथा, इल्वलसँग माग्नु पर्यो हेर्नुहोस् त धन। अतः सबै एकसाथ भएर इल्वल कहाँ शीघ्रतापूर्वक छिट्टै नै गए। ल 73 जना पुग्नुभयो, मैले स्वागत गरेँ है। मेरो लाइफमा एक लाइक गरिदिनु होला है प्रभु, सबैले लाइक गरिदिनु होला। जति जति जोडिनुहुन्छ, नयाँ हुनुहुन्छ, नियमित हुनुहुन्छ, लाइक गर्नु नभुलिदिनु होला। मेरो यो च्यानललाई पनि माया गर्दै जानुहोला, सब्सक्राइब पनि गरिदिँदै जानुहोला है। यति थिचिदिने त भने के आपत्ति छ, सब्सक्राइब पनि गरिदिँदै जानुहोला। म कतिखेर लाइभमा आउँछु नि पत्तो हुन्न, त्यसकारण भन्दैछु। अब आयो यो 98 अध्याय सकियो है। अब आयो एकोनशततोत्तम अध्याय भनेको चाहिँ 79औं अध्याय। हेर्नुहोस् कहाँ पुगिसकेछ, महाभारतको वन पर्वको तीर्थयात्रा पर्वको 79औं अध्याय। ल मेल्लैसित भन्दै गएको छु है, जोडिँदै जानुहोला, सबैजनालाई स्वागत छ। अब यहाँ चाहिँ के छ भन्दा अगस्त्यजी इल्वल कहाँ धनको लागि जानु, वातापी र इल्वलको वध गर्नुभएको प्रसङ्गलाई हेर्नुहोस् है। अनि लोपमुद्रालाई छोरो पुत्र प्राप्ति र श्रीरामको द्वारा हरिएको हुन जुन तेज परशुरामको तीर्थ स्नानद्वारा फेरि प्राप्ति, भगवान्ले जुन हर्नुभएको जुन तेज छ भगवान् परशुरामद्वारा फेरि प्राप्ति भएको प्रसङ्ग छ है। दिव्य कथा आयो यो 79औं अध्याय त, यो पत्तै साध्यै छैन यो महाभारतका कथाहरू। हेर्नुहोस् महाभारत नामै त दिव्य कथा है। जोडिँदै जाउँ ल, म 1 घन्टा कथामा बस्छु, 20 मिनट जान लाग्यो, 40 मिनट बाँकी छ। जोडिँदै जाउँ है प्रभु सबैजना। अब लोमस मुनिले भन्दै हुनुहुन्छ यहाँ है, सबैजना सुन्दै जानु होला। इल्वलस्थान विदित्वा तु महर्षि सहितान् नृपानि उपस्थितान् सहामात्यो विषयान्ते ह्यपूजयते। हे राजन, इल्वलले महर्षि सहित उन सबै राजालाई आएको जानेर मन्त्री सहित राज्यको समीपमा उपस्थित भएर सबैलाई के गर्यो, इल्वलले पूजा गर्यो। त्यो दैत्यले हेर्नुहोस् त, त्यस्ता मुनिहरूलाई देखेपछि उसले पनि पूजा गर्यो, स्वागत गर्यो। हेर्नुहोस् इल्वल पनि त कति रहेछ नि त यहाँ हेर्नुहोस् है। त्यसपछि हे कुरुनन्दन, त्यो समय असुर श्रेष्ठ इल्वलले आफ्नो भाइ वातापीको मांस राधेर उसको द्वारा सबैलाई आतिथि अतिथि सत्कार गर्यो। ल हेर्नु त, मासु पकाएर पो ल्यायो। अब राक्षस हो हेर्नुहोस् त, मुनिहरू छन्, तपस्वीहरू छन्, कहाँको मांसाहार गर्छन्, गर्दैनन् होइन। ल हेर्नुहोस् है, ततो राजर्षयः सर्वे विषण्णगतचेतसः वातापि संस्कृतं दृष्टा मेषभूत महासुरम्। हेर्नुहोस् है, अब दैत्यको भेडाको रूपमा महान दैत्य वातापी पनि राधा गयो। त्यो देखेर राजर्षिहरूको मन खिन्न भयो। भेडाको रूपमा हेर्नुहोस् त, वातापी खिन्न भएर अचेत समान भए। अथा प्रवीणदगस्त स्थाने राजर्षि नृपसत्तम विषादो न कर्तव्यो ह्ययं भोक्षे महासुरम्। धुर्यासनमथासाद्य निससाद महान ऋषि तं पर्यवेशदैत्येन्द्र इल्वल प्रसन्निव। तब ऋषि श्रेष्ठ अगस्त्यले राजर्षिहरूबाट आश्वासन दिँदै भने हैन। अब अगस्त्य त बोल्नु पर्यो। 73 जना पुग्नुभयो है। यहाँ लाइक गरिदिनुहोस् त प्रभु, मेरो च्यानललाई माया गरिदिनुहोस् त। सबैलाई स्वागत गरेँ गार्गी चौलागा युट्युब च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिँदै जानुहोस् त सबैले है प्रभु। 60 73 जना हुनुहुन्छ, सबैलाई नमन गर्दै भन्दैछु। यहाँ भन्नुहोस्, तिमीहरू चिन्ता नगर। के भन्नुभयो अगस्त्य मुनि? चिन्ता नगर, म यो महादैत्यलाई मै खाउँला, वातापी म खाउँला। यस्तो कहेर महर्षि अगस्त्य प्रधान आसनमा बसे। ल हेर्नुहोस् है, महर्षि के गरे त त्यो आसनमा बसे। ल घुँडा दुखेर यसरी बसेर भन्नुपर्ने भयो है। आसनमा बसे। त्यसपछि बसिसकेपछि दैत्यराज इल्वलले हाँस्दै, हेर्नुहोस् है, दैत्यराज इल्वलले हाँस्दै हाँस्दै त्यो मांस के गर्यो त दियो। ल है, अगस्त्यले चाहिँ के भन्नुभयो, तिमीहरू चिन्ता नगर, म त्यो दैत्यलाई मै खाउँला भनेर आश्वासन दिनुभयो अगस्त्यले। उसले अझ मांस पो ल्याएर दिन्छ, हेर्नुहोस् है त, त्यो इल्वलले पनि है। यहाँ हेर्नुहोस् है, अति पावन कथा छ। ततो यहाँ के गर्नु, अगस्त्य एव कृष्णं तु वातापि बुभुजे तथा भुक्तवत्य सुरोहानामकरो तस्य चेल्बलः। ल हेर्नुहोस् है, अब के क्या अगस्त्यले के के गर्नु, अति दिव्य कथा छ, राम्रो कथा है। अगस्त्यजी ले वातापीको सारा मासु खाए। ल हेर्नुहोस् है, अगस्त्यजीले वातापीको सारा मांस खाए। जब त्यो भोजन गरिसकेपछि तब असुर इल्वलले वातापीको नाम लिएर पुकार्यो। इल्वललाई चिन्ता पर्यो, पुकार्यो, वातापी त छैन, खाइदिए अगस्त्यले, हेर्नुहोस् है, खाइदिए सबै। ततो वायु प्रादुर्भूतदस्तस्य महात्मना शब्देन महता तात गर्जन्निव यथा घनः। हे तात, त्यसपछि त त्यो समय महात्मा अगस्त्यको त्यो गुदाबाट चाहिँ गर्जँदै मेघको समान गरेर ठुलो आवाजमा अधोवायु निकाले। ल हेर्नुहोस् है, वातापीलाई खाएपछि तलबाट अधोवायु अपान वायु निस्क्यो। हेर्नुहोस् अगस्त्य मुनिको अचम्मको कथा हेर्नुहोस् त महाभारतमा। वातापे निष्क्रमस्येति पुनः पुनरुवाचः तं प्रहस्य ब्रवीति राजन् अगस्त्यो मुनिसत्तमः। इल्वल बार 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 भन्न थाल्यो कि हे वातापी निक्लन, हे वातापी निक्ल, निक्लन तिमी विरहले दुखित भएर भाइ दाजुभाइ हेर्नुहोस् है, जोडिने जानु होला है। 63 जना पुग्नुभयो, एक लाइक गरिदिनुहोस् त प्रभु, मेरो लाइक च्यानललाई लाइक गरिदिँदै पनि जानु होला है सबैले। आजको बहुत राम्रो प्रसङ्ग छ। त्यसपछि गुनासो गर्यो इल्वलले वातापी बाहिर निस्क्यो भनेपछि युधिष्ठिर अगस्त्यले उसँग हाँस्दै भन्नुभयो, हे युधिष्ठिर, त्यस मुनिश्रेष्ठ अगस्त्यले हाँस्दै भन्न थाल्नुभयो इल्वललाई, कुतो निष्क्रमितुं शक्तो मया जीर्णस्तु चोसुरा इल्वलस्तु विषण्णो भूते दृष्टा जीर्णा महासुरा। अब कसरी निक्लन सक्छ यो वातापी, हे इल्वल कसरी निस्कन सक्छ यो महादैत्य वातापी त पची गयो त, पचिसक्यो, मैले पचाइसकेँ, अघि मैले अपान वायु छाडे होइन तलबाट ठुलो आवाजमा। इल्वललाई के भयो त अब बडा खेद भयो, खिन्न भयो, भाइ नै छैन हेर्नुहोस्, पचाइदिए अगस्त्यले। ल यस्ता कथा छन् हेर्नुहोस् महाभारतमा यो तीर्थयात्रा पर्व है। प्राञ्जलिश्च महा, त्यसपछि बडा खेद भयो। सहामातैरिदं वचनमा ब्रवीति किमर्थमुपयातास्थ ब्रूत किम करवाणि वः। उसले मन्त्री सहित हात जोडेर ती अतिथिबाट यो कुरा सोध्यो इल्वलले है। यहाँ हेर्नुहोस्, सोध्यो तपाईहरू कुन प्रयोजनले यहाँ आउनुभएको हो त्यो बताउनुहोस् र हजुरहरूको मैले के सेवा गरौँ भन्यो। अहिले चाहिँ इल्वलले, ल हेर्नुहोस् बुद्धि फिरेछ। त्यसपछि प्रत्युवाच ततोऽगस्त्य प्रहसन्निल्वलं तदा ईशं ह्यसुरं विद्धस्त्वां वयं सर्वे धनेश्वरम्।
त्यसपछि महर्षि अगस्त्यले हाँस्दै इल्वलसँग भने, हे असुर, हामी सबै लोक तिमीहरूसँग शक्तिशाली शासक एवं धनका स्वामी मान्छौँ। तिमी त शक्तिशाली शासक पनि हौ, धनका धनी छौ असाध्यै, हामी धनवान मान्छौँ, धनका स्वामी मान्छौँ। एते च नाति धनिनो धनार्था स महान मम यथाशक्त विहिंस्यान्यान् संविभागं प्रयच्छनः। हे नरेश, अधिक धनवान होइन, मलाई धेरै धनको आवश्यकता परेको छ। अगस्त्यले भन्नुभयो, मलाई धेरै धनको आवश्यकता परेको छ, त्यसकारण दोस्रो जीवलाई कष्ट नदिकन मलाई धनमा यथाशक्ति कुनै भाग केही भाग चाहिँ मलाई धन देऊ न। अगस्त्यले इल्वलसँग भन्नुभयो है। जोडिँदै जानुहोला सबैलाई मैले स्वागत गरेँ मेरो गार्गी चौलागा युट्युब च्यानललाई। एक लाइक गरिदिनुहोस् है प्रभु, सबैले माया गरिदिनुहोस् यो च्यानललाई, सब्सक्राइब गरिदिँदै जानुहोला। मात्र 1 घन्टा म लाइभमा बस्ने हो है, सबैजना जोडिँदै जानुहोला। अति पावन कथा छ। कसैलाई कष्ट नदिइकन मलाई धन देऊ भन्नुभयो इल्वलसँग है। त्यसपछि ततो विवाद्य तमृषिमिल्वलो वाक्यमब्रवीत् दिशि त्वं यदि वेत्सि त्वं ततो दास्यामि ते वसु। तब इल्वलले महर्षिलाई प्रणाम गरेर भन्यो है, इल्वलले महर्षिलाई प्रणाम गर्दै भन्यो, म कति धन दिन चाहन्छु, कति चाहिँ धन दिन चाहन्छु, यो बात हजुरले जान्नुहोस्, म तिमीहरूलाई धन चाहिँ दिन्छु। अगस्त्य भने, गवाम दश सहस्राणि राज्ञाम एकैकसोऽसुर तावदेव सुवर्णस्य दित्सितं ते महासुरः। महान असुर, तिमी यिनमा एक एक राजालाई 10-10 हजार गाई, यी आएका छन् जति राजाहरू, यी एक एक राजालाई 10-10 हजार गाई देऊ तथा 10-10 हजार सुवर्ण सुनको मुद्रा पनि दिनुपर्छ। अगस्त्यले मागे इल्वलसँग। हेर्नुहोस् है, 71 जना पुग्नुभयो मेरो लाइभमा, सबैलाई स्वागत गरेँ, नमन गरेँ। 78 जना पुग्नुभयो। लाइक गरिदिन नभुल्नु होला है प्रभु, माया गरिदिनुहोस् होला मेरो यो च्यानललाई, भर्खर बनेको च्यानल होस्, लाइक गरिदिँदै जानुहोला। आज दिनभरि महाभारत कथा म 1 घन्टा भन्छु, एकछिन विश्राम, फेरि 1 घन्टा भन्छु विश्राम, जोडिँदै जानुहोला सबैजना है। ल 10-10 हजार स्वर्ण मुद्रा पनि दिनु भन्नुभयो। मह्यं ततो वैदुगिण रथश्चैव हिरण्मय मनोजवौ वाजिनौ च दित्सितं ते महासुरः। यी राजाहरूको अपेक्षा दुनै गाई, दुध दिने गाई पनि चाहियो र सुवर्णको मुद्रा तिमीले मेरोलाई दिनेको विचार गर्यौ। हे महादैत्य, यसको सिवा एक स्वर्णमय रथ हे, एउटा स्वर्णमय रथ पनि चाहियो र मनको समान तीव्रगामी दुई घोडा भएको मलाई त्यो दिव्य रथ दिनु पर्यो। मन अनुसार चल्ने घोडा भएको रथ पनि दिनु पर्यो, स्वर्ण रथ। यस्तो माग्नुभयो अगस्त्यले। हेर्नुहोस् त, हेर्नुहोस् है, कोसँग? इल्वलसँग। ल जोडिँदै जाउँ है, 72 जना पुग्नु भएको छ, सबैलाई मैले स्वागत गरेँ। लाइक गरिदिन नभुल्नु होला है, मैले भनिरहेको छु हजुरहरू सबैलाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। लोमश मुनि भन्नुहुन्छ, इल्वलस्तु मुनिं प्राह सर्वमस्ति यथात्ममां रथं तु यमवोचो मां नैनं विद्मो हिरण्मयम्। हे राजन, यसपछि इल्वलले अगस्त्य मुनिसँग भन्यो, हजुरले मसँग जे जे कुरा भन्नुभयो त्यो सबै सत्य छ। हेर्नुहोस् है, इल्वलले के भन्यो, हजुरले मसँग जे जे कुरा भन्नुभयो त्यो सबै सत्य छ, तर हजुरले जो मसँग रथको कुरा गर्नुभयो, रथको चाहिँ त्यो रथको हामी सुवर्णमय त्यो चाहिँ सकिनेवाला छैन, सुवर्णमय रथको कुरो चाहिँ सम्भव छैन। अगस्त्यले भने, न मे वागनृतां काचित् दुक्तपूर्व महासुरा जिज्ञास्यतां रथ सद्यो व्यक्तये स हिरण्मयः। हे महादैत्य, मेरो मुखबाट पहिला कहिल्यै पनि झुट कुरा निस्किँदैन, मेरो मुखबाट कहिले झुट निस्किँदैन।
शीघ्र नै पत्ता लगाऊ कि यो रथ निश्चय नै सुनको हुनुपर्छ, पत्ता लगाऊ यो सुनकै हुनुपर्छ है। 91 जना जोडिनु भयो, स्वागत गरेँ प्रभु। सबैलाई लाइक गरिदिनु सबैले मेरो गार्गी चलका युट्युब च्यानललाई है प्रभु, सब्सक्राइब पनि गरिदिँदै जाउँ है। त्यसपछि भन्नुभयो लोमश मुनिले, जिज्ञास्यमान सरथ कौन्तेया सिद्धिरणमय तत प्रव्यथितो दैत्यो ददाव्यभ्यधिकः वसु। हे कुन्ती नन्दन युधिष्ठिर, पत्ता लागेपछि यो रथ सुनको नै निस्किन्छ है, पत्ता लागेपछि यो सुनको नै निस्किन्छ। तब मनमा भाइको मृत्युबाट व्यथित भएको त्यो दैत्यले महर्षिलाई अधिक धेरै धन दियो। भाइको मृत्युबाट पीडित भएको छ, शोकमा परेको छ त्यो इल्वलाई। वीरावश्च सुरावश्च तस्मिन् युक्तौ रथे हयौ ऊहतु सबसुनासु तवागत्याश्रमं प्रति। सर्वान् राज्ञ महागस्त्यान् निमेषा दिव भारत इल्वलस्तनुगम्यैनमगस्त्यं हन्तुमैच्छतः। भस्मचक्रे महातेजा हुङ्कारेण महासुरं मुनेराश्रममसौ तौ निन्यतुर्वातरं हसौ। अगस्त्येनाभ्यनुज्ञाता जग्मु राजर्षयस्तदा कृतवास मुनि सर्वलोपमुद्रा चिकिरीसितम। कति राम्रो पाठ हेर्नुहोस् त, यो महाभारतको पाठ है। मैले पाठ पनि गरिरहेको छु है। सबैजना 71 जना जोडिनु भएको छ, लाइक गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला है प्रभु। सबैलाई सेयर पनि गरेर पठाइदिनु यो भिडियो, अति दिव्य प्रसङ्ग छ। सेयर गर्न पनि अल्छी नगर्नु होला, सब्सक्राइब गर्न अल्छी नगर्नु होला, लाइक गरिदिन पनि केही फरक पर्दैन। हजुरहरूले जति जति जोडिनु भएको छ सब्सक्राइब लाइक गरिदिँदै जानु होला है। सब।